नेपालमा लोकल्ली पाउने यो कलुङ्गे च्याउ, झरी च्याउ, यस्तो च्याउहरूमा पनि भिटामिन डी पाइन्छ र घाममा सुकायो भने भनेर सोध्नु भएको थियो एकजनाले। त्यो चाहिँ अनेस्टली भन्नुपर्दा मलाई थाहा छैन। बजारमा पाउने सिटाकी मसरुम, बटन मसरुम, यो ओइस्टर मसरुम हामीले खान्छौँ, इनोकी मसरुम, यो धेरै पपुलर मसरुमहरूमा चाहिँ अध्ययनहरू भएका छन्। त्यो कारणले हामीलाई थाहा छ कि यिनीहरूले स्योर बनाउँछन् भनेर। तर हाम्रो गाउँमा पाइने सबै सानातिना मसरुमहरूमा मलाई जहाँसम्म लाग्छ स्टडी भएका छैनन् अथवा मैले पढेको छैन। भिटामिन डीमा एर्गोस्टेरोल भन्ने कम्पाउन्ड हुने हुँदाखेरि त्यसले चाहिँ एउटा प्रिकर्सरको रूपमा काम गर्ने हो। त्यसले चाहिँ शरीरमा गएर घामको किरण लिइसकेपछि शरीरमा गएर भिटामिन डीमा कन्भर्ट हुने हो। एउटा फुड टेक्नोलोजी अथवा यस्तै फुड साइन्स पढ्नुभएको, अब केमिस्ट्रीहरू पढ्नुभएको विद्यार्थीहरूको लागि एउटा राम्रो रिसर्चको एरिया हुनसक्छ जस्तो लाग्छ मलाई। यो कसैले पढाउनु भएको छ भने यो विषयमा रिसर्च गर्नुहोस्। गाउँ गाउँको च्याउहरू टिपेर भनौँ न पाइन्छ भने, मिल्छ भने त्यसलाई घाममा सुकाएर अथवा युबिबिबी ल्याबभित्रै दिएर चाहिँ भिटामिन डी कतिको बन्दो रहेछ भनेर त्यो चाहिँ एउटा राम्रो अध्ययनको पोसिबिलिटी चाहिँ देख्छु मैले त्यसमा।